स्वतन्त्र व्यापार सम्झौता तथा क्षेत्रीय विद्युत प्रसारण लाइन स्थापना गर्न बिमस्टेक सदस्य राष्ट्रहरू सहमत भएका छन्। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका निम्ति बंगाल खाडीको प्रयास बिमस्टेक मुलुकहरूको आज काठमाडौँमा सम्पन्न दुई दिने मन्त्रीस्तरीय बैठकले यथाशीघ्र खुला व्यापार सम्झौता गर्ने निर्णय गरेको छ। बैठकले क्षेत्रीय विद्युत प्रसारण लाइन स्थापना गर्नुका साथै आतंकवाद र अपराध नियन्त्रणका लागि तयार गरिएको अभिसन्धिमा हस्ताक्षर गरी यसलाई अनुमोदन पनि गरेको छ।
BIMSTEC Free Trade Asia Area Agreement त्यसलाई यथाशीघ्र सम्पन्न गर्ने त्यो निर्णय भएको छ। अर्को दुई नम्बरमा बिमस्टेक ग्रिड इन्टरकनेक्सन स्थापना गर्ने सम्झौता यथाशीघ्र हस्ताक्षर गर्ने कुरा भएको छ। तेस्रो, बिमस्टेक सदस्य राष्ट्रहरूको बीच प्रविधि हस्तान्तरण गर्ने सम्बन्धी सम्झौतालाई यथाशीघ्र अन्तिम रूप दिने कुरा भएको छ। त्यस्तै बिमस्टेक सदस्य राष्ट्रहरू बीच व्यापार सहजीकरण गर्ने, मोटर पारवाहन लगायतका सम्झौताहरूलाई यथाशीघ्र अन्तिम रूप दिने।
बैठकले बिमस्टेक मार्फत क्षेत्रीय सहयोगलाई विस्तार गर्दै परिणाममुखी बनाउन पहल गर्ने निर्णय पनि गरेको छ। बिमस्टेकको चौथो शिखर सम्मेलनको मिति र स्थान तय गर्ने भनिए पनि त्यसबारे निर्णय हुन सकेन। नेपालले यसै वर्षभित्र विभिन्न चरणको चुनाव गराउनु पर्ने भएकाले अध्यक्ष राष्ट्रका हैसियतमा सबै सदस्य राष्ट्रसँग परामर्श गरी शिखर सम्मेलनको मिति तय गरिने परराष्ट्र मन्त्री महराले जानकारी गराउनुभयो।